पीडा नभई त हाँस्नुको सहार नै के छ र? अब पीडाले नै त मान्छेलाई हाँस्न सिकाउँछ। अब हरेक समयमा पहिला पीडा भोगेको थियो, दुःख पाएको थियो, त्यो त अब त्यही दुःखले बल दिन्छ, अब अगाडि हाँसेर अगाडि बढ्नुपर्छ भनेर त अगाडि सिकिरहेको छ। मान्छेले हेर्दा भन्छन् यिनीहरूलाई त के दुःख होला र। म र मेरो बुवा हिँडिरहेको बेलामा हाम्रो सम्बन्धलाई धेरै मान्छेले अनेक किसिमको अर्थहरू लगाउने गर्छन्, कसैले के भन्छन् कसैले के भन्छन्। हामी मजासँग हाँसेर नाचेर गीत गाएर टिकटक बनाएर अगाडि बढिरहेको हुन्छ, ताकि हामी हाँस्ने गर्छौँ बस आफ्नो पीडा लुकाउनको लागि कि मान्छेहरू हामीलाई देखेर भन्न सकुन् कि जिन्दगी होस् त उनीहरूको जस्तो भनेर। त्यही कारणले गर्दा नै हामी हरेक समय हाँसिरहेको हुन्छौँ। हामी सडकको मान्छेहरूसँग यति मजाले हाँसिरहेको हुन्छ, यति मजाले घुलमिल गरिरहेको हुन्छ, उनीहरूसँग लाग्छ कि उनीहरूको आफ्नै परिवार भेटेको जस्तो। किनकि सडकको मान्छे भन्ने बित्तिकै जो कोहीले पनि यसरी घुलमिल भएर बोल्न सक्दैन। अब सडकको मान्छे आफै पनि डराउँछ बोल्नको लागि, कसैले के भन्ने भयो कि, गाली गरेको हो कि, सुकिलो मुकिलो लुगा लगाएको छ, म बोलेँ भने रिसाउने भयो कि जस्तो कुराहरू उनको मनमा हुन्छ। हामी सडकको अनुभव नजिकबाट निहालेको र सडकको भोगाइ भोगेको मान्छे नै भएर पनि एउटा सडकको मान्छेहरूसँग एकदम एक किसिमको परिवारको आत्मीयता हामी देखाउन खोजिरहेको हुन्छ। हरेक समय हामी हाँस्छौँ आफ्नो पीडाहरू लुकाउनको लागि। र त म हिँडेको थिएँ, तर मेरो पहिलाको राम्रो नराम्रो छापहरू र मैले टेकेको प्रत्येक पाइलाहरूलाई मेटाउनको लागि भए पनि म बुटवल जानु जरुरी थियो। त्यही कारणले गर्दा नै गएँ। अब बुटवलमै म व्यवहारिक बनेको मान्छे, बुटवलमै त्यस्तो सब भोगेको मान्छे भएको कारणले पनि त्यो पहिलाको कुराहरू र मैले टेकेका प्रत्येक पाइलाहरूलाई मेटाउनु थियो। त्यही कारणले गर्दा पनि म बुटवल जानु जरुरी थियो। र अस्ति बुटवलमा गइयो पनि त्यहाँको पहिला भेटेका साथीहरू, पहिलाका जस्तो मलाई हेपा प्रवृत्ति, अब यसको कोही पनि छैन, यो यस्तै त हो नि भनेर हेप्ने साथीहरू अनि हेप्ने ठुलो ठुलो दाइ दिदीहरूसँग भेट भयो कि प्रत्यक्ष रूपमा भेट भयो। उहाँहरू मेरो इन्टरभ्यू लिन आउनुभएको थियो, जुन समय मलाई व्यवहारिक यसको कोही पनि छैन सडकको मान्छे भनेर मलाई हेप्ने मान्छेहरू अस्ति जाँदा मेरो इन्टरभ्यू लिन आउनुभयो।
हजुर,
एकदमै खुसी लाग्यो मलाई त, जिन्दगीमा यसको अनुहार पनि हेर्न नपरोस् भनेर त्यो छी तरिकाको व्यवहार देखाउने मान्छेहरूसँग फेरि त्यो बेलामा भेटेर उनीहरूसँगै कुराकानी गर्न पाउँदा हो एकदमै खुसी पनि लाग्यो।
आज उनीहरू हजुरको अगाडि झुक्न आए।
त्यो मैले मलाई देखेर, सपनालाई देखेर आएको होइन नि त, त्यो सपनाले गरेको कामलाई र हामीले गरेको कामलाई देखेर आउनुभयो मान्छेहरू, एकदमै खुसी लाग्यो। पहिलाको सपना र अहिलेको सपना, पहिलाको सपना अब सबैजनाले प्रयोग गरेको सपना, प्रयोगमा आइदिइराख्ने सपना र अहिलेको सपना, त्यो सपना जुन आफू कसैको एक वचन मिठो बोली र कसैको आशको पर्खाइमा सडकमा अलपत्र परेको सपना र अहिले हजारौँ व्यवहारिकको सहारा बनेको सपना, यही फरक छ दुईजनामा। र पहिलाको अस्ति मेरो बुवाले भने जस्तै म पहिला सपना मर्ने बेलामा ठिक्क पऱ्यो, कुचिङ भयो, त्यो मऱ्यो त सक्यो, धेरैजनालाई सताइरहेको थियो यस्तो उस्तो भन्ने सपना। मलाई मर्ने बेलामा एक दुईजना मलामी पनि आउँदैन थियो होला सायद। र अहिले म मरिहालेँ भने मृत्यु कसले देखेको छ होइन, मृत्युले त ठुलो सानो भन्दैन। यदि म मरिहालेँ भने पनि धेरैजना व्यवहारिकहरूको साथी बनेको सपना, मलामी धेरै मलामी कमाएको सपना, पहिलाको सपना र अहिलेको सपना।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
ल, स्वागत छ हजुरलाई हाम्रो मिडियामा।
हस्, धन्यवाद छ।
आज सपनाजीलाई हामीले चितवनमा देख्न पाइयो नि, किन होला?
हाम्रै संस्थागत कामको लागि भनेर घुम्ने यताउता संस्थागत कामकै लागि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर प्रदेशसम्म भ्रमण गरेर म अहिले हामी चितवनमा आइपुगेको छु। यही हाम्रै संस्थाको कामहरूको लागि।
5वटा प्रदेश घुम्नुभयो लकडाउनको कोरोनाको बेलामा।
हजुर,
5वटा प्रदेश हुँदा कतिको सहज भयो?
सहज त छैन, अब सहज नै त हाम्रो लागि त के सहज भन्नु, अब कोरोनाको टाइम छ, अब जताततै सङ्क्रमितहरूको सङ्ख्या दिन दिनमा दिन बढ्दै गइरहेको छ। अब त्यही बेलामा यताउता हिँड्न गाह्रो नै छ। ठ्याक्क कुनै ठाउँमा गयो भने झ्याप्प नजिक पर्न पनि नदिने त्यस्तो खालको समस्याहरू भइरहेको बेलामा पनि अब व्यवहारिक बेसहाराहरूको लागि त कोरोना भन्दैन, व्यवहारिक जति बेला पनि जता पनि सडकमा आइपुग्न सक्छन् व्यवहारिकहरू।
हजुर,
त्यसको लागि भनेर हामी गाह्रो नै भए पनि हिँडिरहेको नै छौँ।
सपनाजीले अहिलेसम्म कतिवटा व्यवहारिक लासको व्यवस्थापन गर्नुभयो
मैले अहिलेसम्म अहिले 45-50 वटा भन्दा बढी भइसक्यो र एकमुष्ट मेरो बुवा फेरि एकजना बस्नु बुवासँगै गरेको चाहिँ 280 वटा व्यवहारिक लासको सहयोग भइसकेको छ।
तपाईँले स्वयं गरी? यति सानो उमेरमा त्यस्तो काम गर्दाखेरि डर लाग्दैन?
लाग्दैन डर के, अब झन् खुसी लाग्छ एकदमै। मानव संवेदनासँग जोडिएको कुरा हुन्छ, मृत शरीरको धेरै समयदेखि कुरिएको सड्ने गरेको लासहरूले मुक्ति पाउँछ भने डरको त के कुरा, डर चाहिँ लाग्दैन।
मान्छे धर्म चाहिँ धेरै नै कमाउनु भएको छ।
अब धर्मै होला थोरै अलिकति, अब कर्म गर्दैछ गरिराख्नुपर्छ भनेरै लागिरहेको छ। अब व्यवहारिक भनेर हेर्ने मान्छेहरूको दृष्टिकोणमा अलिकति परिवर्तन ल्याउनको लागि भनेर हामी अगाडि बढिरहेको अब यसलाई धर्म भन्नु या
तपाईँको त धर्म कर्मतिर पनि धेरै इन्ट्रेस्ट देखाएको थिएँ मैले फोटो हाल्नु भएको सुरुमा।
हो पूजापाठ मन्दिर चाहिँ गइराख्ने छ। अब धर्ममा पनि विश्वास गर्नु पऱ्यो, अलिकति आस्था भगवान्प्रति पनि राख्नु पऱ्यो।
हजुर। र तपाईँलाई कसरी आयो यो जुन मैले व्यवहारिकको व्यवस्थापन गर्छु भन्ने सोच चाहिँ?
व्यवहारिकको व्यवस्थापन कसरी गर्छु भन्दा अब कुनै समय कालखण्डले भनौँ न, अब व्यवहारिक नै भएको थिएँ, सडकमा पुगेको थिएँ, सडकको जिन्दगीलाई थोरै अलिकति नजिकबाट निहालेको मान्छे म भएर पनि होला सडकको मान्छे व्यवहारिक भन्ने बित्तिकै एकदमै माया लाग्ने, त्यही कारणले गर्दा पनि यो मेरो आफ्नो भावनासँग जोडिएको कुरा भएर पनि व्यवहारिकको सेवा मैले गरेको।
हजुर पनि व्यवहारिक हुनुभएको थियो। अनि विनय सरसँग चाहिँ कताबाट जोडिन सक्नुभयो?
त्यही विनय जन बस्नेत मेरो बुवा, उहाँ पहिला सुरुमा दिदी विनय बुवाको छोरी सलिना दिदी विदेश जाने जापान जाने क्रममा दिदी र मेरो भेट भएको थियो। लगभग 3-4 वर्ष पहिलादेखि हाम्रो राम्रोसँग चिनजान थियो, राम्रो कुराकानीहरू भइरहेको थियो।
हजुर।
त्यही क्रममा भेट भएको। अब सबैजनाले विनयको छोरी भनेर मलाई भन्छ, विनयको आफ्नै छोरी हो र भनेर भन्नुहुन्छ। मलाई पनि कसैले विनयको छोरी होइन भन्यो भने रिस पनि उठ्छ एकदमै, म रोइदिन्छु पनि। म अब सलिना दिदी सपना र सलिना एउटै हो र भन्नुहुन्छ, होइन सलिना दिदी भनेको विनय बुवाको आफ्नो छोरी, म पनि सलिना दिदीको जस्तै कुनै स्थान लिएको मान्छे एउटा। अब सलिना दिदीको ठाउँ त मैले आफूले लिन त कहाँ सक्छु र, उहाँ दिदीप्रति त बुवाको र मेरो सधैँ उच्च सम्मान नै छ, तै पनि सलिना दिदी जस्तै एउटा आफ्नो उत्तराधिकारी भनेर भन्नुहुन्छ, यसमा चाहिँ एकदमै खुसी लाग्छ मलाई।
हजुर। तपाईँको घर चाहिँ कहाँ छ मगर?
मेरो घर म्याग्दी, म्याग्दी बेनीदेखि उता बरम्जा।
म्याग्दी कुन ठाउँ? कतिजना हुनुहुन्छ अरे घरमा?
घरमा मम्मी, बुवा अनि हजुरआमा, दादा दिदी हुनुहुन्छ।
हजुरको त परिवार रहेछ।
हजुर।
अघि त भन्नुभयो म व्यवहारिक भएको थिएँ, सडकमा आएको थिएँ भन्नुभयो, कसरी?
अब परिवार हुँदा हुँदै पनि सबैको प्यारो व्यवहारिक भने जस्तो कि अब आफ्नै कारणले गर्दा सडकमा पुगेको मान्छे होइन, अब परिवार आफन्त इष्टमित्र सबैको विश्वासहरू, माया ममता, त्यति धेरै माया गर्दा पनि मान्छेहरू बिग्रिँदो रहेछ। अब मम्मी बाबाले धेरै माया गर्ने, अब कान्छी छोरी भनेर हरेक इच्छाहरू पुरा गरिदिने, मलाई के चाहियो त भनेर मैले नभनिकन आफै पुरा गरिदिनुहुन्थ्यो मेरो मम्मी बाबाले। त्यो इच्छाहरू पुरा गरिदिने कुराले पनि जे भने पनि पुगाइदिनुहुन्छ। त्यो एक किसिमको घमण्डले गर्दा पनि अब माया बढी, आमा बाबाको माया बढी, अब त्यही आमा बाबाको माया बढी भएकै बेलामा अब साथीहरू त्यस्तै साथीहरूसँग बढी, साथीहरू त्यस्तै किसिमको साथीहरूसँग बढी भेट हुने, मेरो त्यही साथीहरूसँग घुम्ने गर्दा अब सामाजिक सञ्जालको दुरुपयोग गरेर सामाजिक सञ्जाल मैले बढी हेर्ने, सोसियल मिडियाहरू मैले बढी चलाउँथेँ।
हजुर।
त्यही कारणले गर्दा पनि आफ्नै घमण्ड एक किसिमको अब सामान्य तरिकाले नै भन्नुपर्दा अब कुनै समय मैले म्याग्दी टप पनि गरेको थिएँ। म्याग्दी टप गरेको स्टुडेन्ट अब सबैजनाले फास्ट छ, फरवर्ड छ भनेर भन्ने, अब त्यस्तो भन्दा पनि एक किसिमको घमण्ड जस्तो आउँदो रहेछ कि मनमा, त्यही घमण्डले गर्दा नै म सडकमा पुगेको थिएँ।
कति सालमा कति क्लासमा टप्नु भएको थियो म्याग्दी?
मैले 7-8मा म्याग्दीमा पढ्ने बेलामा अनि फेरि 4-5मा पनि गरेको थिएँ।
म्याग्दी टप्नु भएको थियो?
हजुर, गाउँमा पढेको थिएँ मैले, 10सम्म चाहिँ गाउँमा पढेको, त्यसपछि 10 पछि 11-12 चाहिँ मैले बाहिर पढेको थिएँ।
म्याग्दी बजारमा पढ्नुभयो कि गाउँतिर? हजुरसँग आज यसरी भेट हुन्छ भनेपछि मैले हजुरका यसभन्दा अगाडिका केही अन्तर्वार्ताहरू तथा केही लेखहरू पढेको थिएँ।
हजुर,
हजुर म्यारिड हो कि अनम्यारिड?
म म्यारिड नै त भनेर म म्यारिड नै त भन्दैन, तर पनि कुनै परिबन्ध अथवा काल समयले मलाई कुनै सम्बन्धमा जोडेको थिएँ। तर विवाह म्यारिड नै भनेर सोध्नुभयो, विवाह जस्तो पवित्र सम्बन्धलाई एउटा बच्चा बच्चीको खेलौनाको रूपमा लिनु त भएन।
हजुर।
तपाईँको मम्मी बाबाको विवाह भयो र तपाईँ जन्मिनु भयो, उहाँको मम्मी बाबाको विवाह भयो र उहाँ जन्मिनु भयो।
हजुर।
तपाईँ विवाह जस्तो एउटा पवित्र सम्बन्धलाई पनि बच्चा बच्चीको खेल जस्तो रूपमा लिनु, म त्यसलाई विवाह नै भनेर त म भन्दैन। तर पनि कुनै परिबन्ध अथवा कुनै कालखण्डले कुनै विवाह जस्तै कुनै सम्बन्धमा म जोडिएको थिएँ। तर मैले होइन भनेर मैले जति नै भने पनि, विवाहलाई होइन भनेर भने पनि समाजले देख्दा र अरूले हेरेको त विवाह जस्तो नै भयो, तर विवाह नै भनेर म त्यो विवाहलाई विवाहको रूपमा चाहिँ म लिँदैन।
कस्तो परिबन्ध अलिकति खुलाइदिनु न।
परिबन्ध नै भन्दा अब मेरो सबै कुराहरू, मेरो विगतको कुराहरू मैले अघिल्लो अघिल्लो भिडियोहरूमा पनि खुलाइसकेको छु। म विगतको कुराहरूलाई त म खोल्न त्यति चाहँदैन, तर परिबन्ध नै भन्दा कुनै समयमा अब हुन्छ नि कसैको जिन्दगी सपार्नको लागि, कसैको जिन्दगी सबैजनाले सपार्न नसकेको र कसैको जिन्दगी सपार्नको लागि कसैलाई प्रयोग गरिन्छ, त्यस्तो लगायतको परिबन्धमा म पनि परेको थिएँ र त्यो सम्बन्धमा म जोडिएको थिएँ।
आज हाम्रो दर्शकहरूमाझ पनि खुलाइदिनु।
अब विगतको कुराहरू त छ त्यसमै, त्यसलाई त म विगतको कुरा किन खोल्ने।
नखोल्ने?
हजुर,
तपाईँ बुटवलमा व्यवहारिक परे भन्नुभयो, कति वर्ष पहिला?
कति वर्ष पहिला भन्नुभयो?
हजुर।
म लगभग 2 वर्ष पहिला
तपाईँ म्याग्दीको मान्छे बुटवलमा व्यवहारिक परे भन्नुहुन्छ, कसरी?
अब त्यही त हो, अब एकछिनको रमाइलो सामाजिक सञ्जालको दुरुपयोग गर्दा जुन सम्बन्धमा म परेको थिएँ त्यही सम्बन्धकै कारण त्यही सम्बन्धलाई निभाउन खोज्ने क्रममा म बुटोल गएको थिएँ र त्यो सम्बन्धलाई राम्रोसँग निभाउँछु भन्दा भन्दै पनि अब राम्रो गर्न खोज्छु भन्दा भन्दै पनि मलाई राम्रो भएन। त्यही कारणले गर्दा चाहिँ म बुटोल पुगेको थिएँ, त्यही बुटोलमै म व्यवसायी बनेको थिएँ।
अनि तपाईँले त घरमा ठग्ने, घरमा झुक्काएर पैसा ल्याएर व्यवहारिकहरूको उपचार गर्ने काम गर्नुहुन्थ्यो अरे,
अब यो घरमा ठग्ने भन्दा नि अब सामान्य परिवार नै भए पनि त्यति अभाव भन्ने चाहिँ थिएन, मेरो परिवारमा अभाव भन्ने चाहिँ छैन। अब डाइरेक्ट यस्तो गर्नु पर्यो दिनु त भनेर माग्यो भने त दिनु हुँदैन थियो। त्यही कारणले गर्दा अब झुक्क्याएर कतै के भएको छ भनेर लगायतका त्यस्तो कुराहरू झुट बोलेर पनि मैले त्यो मम्मी बाबाले पठाइदिएको पैसालाई चाहिँ मैले गलत प्रयोग चाहिँ गरेन। कुनै खाना नपाएको व्यक्तिहरू, कोही अन्धो मान्छेहरू, बिरामी त्यस्तो मान्छेहरूलाई मैले गर्थेँ। अब यतिसम्म कि अब हिँड्ने बेलामा कसैले चप्पल लगाएको छैन, कुनै बच्चा सानो सानो बच्चाहरू लगायत वृद्ध आमा बुबाहरूले बच्चाहरू चप्पलहरू लगाएको छैन भने मैले आफूले लगाएको चप्पल जुत्ता पनि खोलेर उनीहरूलाई दिन्थेँ। त्यो जाडोमा कापेर बसिरहेको छ भने आफूलाई जाडोको परवाह नगरी नै भए पनि मैले आफूले लगाएको ज्याकेटहरू खोलेर उनीहरूलाई दिन्थेँ। अब यसमा झुक्काएको ठगेको चाहिँ भन्न नमिल्ने।
हो?
हुन्छ।
अनि यति सानो उमेरमा यति धेरै पीडा लिएर कसरी हाँस्नु भएको छ?
अब पीडा नभई त हाँस्नुको सार नै के छ र? अब पीडाले नै त मान्छेलाई हाँस्न सिकाउँछ। अब हरेक समयमा पहिला पीडा भोगेको थियो, दुःख पाएको थियो, त्यो त अब त्यही दुःखले बल दिन्छ। अब अगाडि हाँसेर अगाडि बढ्नुपर्छ भनेर त अगाडि सिकिरहेको छ। मान्छेले हेर्दा भन्छन् यिनीहरूलाई त के दुःख होला र। म र मेरो बुवा हिँडिरहेको बेलामा हाम्रो सम्बन्धलाई धेरै मान्छेले अनेक किसिमको अर्थहरू लगाउने गर्छन्, कसैले के भन्छन् कसैले के भन्छन्। हामी मजासँग हाँसेर नाचेर गीत गाएर टिकटक बनाएर अगाडि बढिरहेको हुन्छ, ताकि हामी हाँस्ने गर्छौँ बस आफ्नो पीडा लुकाउनको लागि कि मान्छेहरू हामीलाई देखेर भन्न सकुन् कि जिन्दगी होस् उनीहरूको जस्तो भनेर। त्यही कारणले गर्दा नै हामी हरेक समय हाँसिरहेको हुन्छौँ। हामी सडकको मान्छेहरूसँग यति मजाले हाँसिरहेको हुन्छौँ, यति मजाले घुलमिल गरिरहेको हुन्छौँ उनीहरूसँग लाग्छ कि उनीहरूको आफ्नै परिवार भेटेको जस्तो। किनकि सडकको मान्छे भन्न बित्तिकै जो कोहीले पनि यसरी घुलमिल भएर बोल्न सक्दैन। अब सडकको मान्छे आफै पनि डराउँछ बोल्नको लागि, कसैले के भन्ने भयो कि, गाली गरेको हो कि, सुकिलो मुकिलो लुगा लगाएको छ म बोलेँ भने रिसाउने भयो कि जस्तो कुराहरू उनको मनमा हुन्छ। हामी सडकको अनुभव नजिकबाट निहालेको र सडकको भोगाइ भोगेको मान्छे नै भएर पनि होला सडकको मान्छेहरूसँग एकदम एक किसिमको परिवारको आत्मीयता हामी देखाउन खोजिरहेको हुन्छ। हरेक समय हामी हाँस्छौँ आफ्नो पीडाहरू लुकाउनको लागि।
तपाईँले अघि नै भन्नुभयो धेरै व्यक्तिहरूले हाम्रो सम्बन्धलाई धेरै थरी भन्नुभयो र कमेन्टमा पनि हजुरहरूको बाउ छोरीको सम्बन्ध छ र विभिन्न थरीका कमेन्टहरू आइरहेका हुन्छन्, त्यस्ता खाले व्यक्तिलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हो, फुलको आँखामा फुलै संसार देख्यो।
कति सजिलै एन्सर दिनुभयो।
त्यही त
तपाईँ बुटोलमा चाहिँ कति महिना जति व्यवहार सेवा गर्नुभयो?
2-3 महिना बुटोलमा 2-3 महिनासम्म व्यवहारिक बनेको म फेरि अस्ति हामी बुटोलमै गएर त्यहाँको पहिलाको मान्छेहरूसँग भेटघाट भयो, कुराकानी भयो, एकदमै खुसी लाग्यो मलाई।
हजुर
जिन्दगीमा कहिले पनि बुटोल भन्ने शब्द मेरो मुखबाट नआओस् र बुटोलमा म कहिले पनि फर्केर नजाऊँ भनेर म त्यो बुटोलको अन्तिम समयमा बस पार्कबाट 6 घन्टासम्म त्यहाँ गन्तव्यहीन यात्राको लागि भनेर 6 घन्टासम्म गोजीमा 200 रुपियाँ पैसा बोकेर म त्यहाँ धेरै समय 6 घन्टासम्म म त्यहाँ उभिरहेको, बसमा बसिरहेको त्यो कुराहरू अस्ति जाँदा त डाइरेक्ट बस पार्कमै लिएर जानुभयो, किनकि म आउँदैन भनेर गएको बुटोल अब मैले हिँडेका
हजुर, किन जानुभयो त? आउँदैन भनेको ठाउँमा।
आउँदैन भनेर त म हिँडेको थिएँ, तर मेरो पहिलाको राम्रो नराम्रो छापहरू र मैले टेकेको प्रत्येक पाइलाहरूलाई मेटाउनको लागि भए पनि म बुटोल जानु जरुरी थियो। त्यही कारणले गर्दा नै गएँ। अब बुटोलमै म व्यवसायी बनेको मान्छे, बुटोलमै त्यस्तो सब भोगेको मान्छे भएको कारणले पनि त्यो पहिलाको कुराहरू र मैले टेकेका प्रत्येक पाइलाहरूलाई मेटाउनु थियो। त्यही कारणले गर्दा पनि म बुटोल जानु जरुरी थियो। र अस्ति बुटोलमा गए पनि त्यहाँको पहिला भेटेका साथीहरू, पहिलाका जस्तो मलाई हेपा प्रवृत्ति, अब यसको कोही पनि छैन, यो यस्तै त हो नि भनेर हेप्ने साथीहरू अनि हेप्ने ठुलो ठुलो दाइ दिदीहरूसँग भेट भयो कि प्रत्यक्ष रूपमा भेट भयो। उहाँहरू मेरो इन्टरभ्यू लिन आउनुभएको थियो, जुन समय मलाई व्यवहारिक यसको कोही पनि छैन सडकको मान्छे भनेर मलाई हेप्ने मान्छेहरू अस्ति जाँदा मेरो इन्टरभ्यू लिन आउनुभयो।
हजुर,
एकदमै खुसी लाग्यो मलाई त, जिन्दगीमा यसको अनुहार पनि हेर्न नपरोस् भनेर त्यो छी तरिकाको व्यवहार देखाउने मान्छेहरूसँग फेरि त्यो बेलामा भेटेर उनीहरूसँगै कुराकानी गर्न पाउँदा हो एकदमै खुसी पनि लाग्यो।
आज उनीहरू हजुरको अगाडि झुक्न आए
त्यो मैले मलाई देखेर, सपनालाई देखेर आएको होइन नि त, त्यो सपनाले गरेको कामलाई र हामीले गरेको कामलाई देखेर आउनुभयो मान्छेहरू, एकदमै खुसी लाग्यो त्यतिखेर।
भनेपछि तपाईँलाई पहिला हेला गर्ने मान्छेहरू पनि अहिले नजिक हुँदै गइरहेछ।
हो,
र त्यहाँ गएर साथीहरू भेटेँ भन्नुभयो, पुराना साथीहरू, उनीहरूले चाहिँ के कस्तो प्रतिक्रिया जनाए?
पुरानो साथीहरूले चाहिँ राम्रो गरिरहेको छ अहिले, राम्रो गर्दै जाऊ, अझै अगाडि बढ, हाम्रो साथ सधैँ तिमीहरूलाई छ भनेर राम्रो प्रतिक्रिया दिनुभएको
अहिले 5वटा प्रदेश त घुम्नुभयो, अब भावी योजना चाहिँ के छ?
थियो। अब 5वटा प्रदेश घुमिसक्यो। अब हाम्रो योजना त 77वटै जिल्लामा व्यवहारिकहरूको लागि राम्रो व्यवस्थापन गर्ने हाम्रो योजना नै हो। अब अहिलेसम्म 24वटा जिल्लामा हाम्रो शाखाहरू विस्तार भएको छ। अब बिस्तारै 77वटै जिल्लामा शाखा विस्तार गर्ने योजना नै हामी अगाडि बढिरहेको छौँ। किनकि व्यवहारिकहरू त एउटा जिल्लामा मात्रै छैन, प्रत्येक जिल्लामा 77वटै जिल्लामा व्यवहारिकहरूको उत्तिकै मात्रामा सङ्ख्या छ। त्यही कारणले गर्दा अब सडकमा भएको व्यवहारिकको लासहरूको सङ्कट गर्ने त भइहाल्यो र सडकमा व्यवहारिक मर्ने मान्छेहरूलाई कसरी राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ त भन्ने बाबाआमा घर आश्रम लगायतका उचित व्यवस्थापनको योजना लिएर हामी अगाडि बढिरहेको छौँ।
र पहिलाको सपना र अहिलेको सपनामा के फरक छ?
पहिलाको सपना र अहिलेको सपना, पहिलाको सपना अब सबैजनाले प्रयोग गरेको सपना, प्रयोगमा आइदिइराख्ने सपना र अहिलेको सपना, त्यो सपना जुन आफ्नो कसैको एक वचन मिठो बोली र कसैको आशको पर्खाइमा सडकमा अल्पत्र परेको सपना र अहिले हजारौँ व्यवहारिकको सहारा बनेको सपना, यही फरक छ दुईजनामा। र पहिलाको अस्ति मेरो बुवाले भने जस्तै म पहिला सपना मर्ने बेलामा ठिक्क पऱ्यो, कुचिङ भयो, त्यो मऱ्यो त सक्यो, धेरैजनालाई सताइरहेको थियो यस्तो उस्तो भन्ने सपना। मलाई मर्ने बेलामा एक दुईजना मलामी पनि आउँदैन थिए होला सायद। र अहिले म मरिहालेँ भने अब मृत्यु कसले देखेको छ होइन, मृत्युले त ठुलो सानो भन्दैन। यदि म मरिहालेँ भने पनि धेरैजना व्यवहारिकहरूको साथी बनेको सपना, मलामी धेरै मलामी कमाएको सपना, पहिलाको सपना र अहिलेको सपना फरक
तपाईँले सामाजिक सञ्जाल धेरै प्रयोग गर्नाले आफू व्यवहारिक भए भन्नुभयो।
हुन्छ।
अहिलेको जमातमा हेर्दाखेरि धेरै युवा युवतीहरू सामाजिक सञ्जालमा तल्लीन हुन्छ, धेरै समय त्यहीँ बिताउँछन्, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सामाजिक सञ्जाललाई इज्जतसँग चलाउनुहोस्, सामाजिक सञ्जाल इज्जतसँग चलाउन सक्यो भने त्यसले पनि हामीलाई इज्जत दिन्छ। राम्रोसँग चलाउनु। त्यो सामाजिक सञ्जाल भनेको एक तरिकाको कस्तो भने हुन्छ नि, अब कुनै पसलमा एउटा डमीमा कपडा सजाएर राखेको हुन्छ, त्यो झट्टै हेर्दा कति सुन्दर र आकर्षक देखिन्छ, तर त्यो त वास्तविकता होइन नि त। त्यो एकछिनको त्यो भ्रमात्मक दृश्य मात्रै हो, आँखाको त्यो यताउता त्यो झिलिमिली दृश्यमा नफस्नुहोस् र इज्जतसँग सामाजिक सञ्जालको प्रयोग गर्नुहोस्, म त्यही भन्छु।
अब हामी अन्त्य अन्त्यतिर पनि आइरहेका छौँ र एउटा कुरा सोध्न हुने वा नहुने हो, तर मैले देखिहालेँ, सोध्न मन लाग्यो, हात चाहिँ किन काट्नु भएको?
हुन्छ हुन्छ। यो हात यत्तिकै काटेको, त्यही के अरे के भन्छ, त्यही व्यवहारिक भएर अल्पत्र परेको बेलामा यत्तिकै डिप्रेसन जस्तो पनि भएको थियो त्यो बेलामा म, किनकि कसैको साथ छैन, घरमा जाऊ अब त्यो घरमा गएर सबै बाटोहरू मैले बन्द गरेर आइसकेको छु, त्यही कारणले गर्दा पनि अब
यत्तिकै त काट्दैन मान्छेले। र सपना नाम आफैमा सपनै भयो, सपनाको सानैदेखिको सपना चाहिँ के थियो?
मेरो सानैदेखिको सपना यही सडकमा भएको व्यवहारिक अथवा कोही त्यस्तो दुःखी मान्छेहरूको सहारा बन्ने मेरो सपना थियो। त्यही कारणले पनि होला
पहिल्यैदेखि आफैले सोच राखेको भएर आफै अनुभव गर्नुभएको व्यवहार भएर?
थिएन, त्यो आफ्नै सोच थिएन मेरो। तर अहिले आएर मैले यसो बुझ्दा मलाई याद हुन्छ कि अब कुनै समयमा अब त्यति धेरै झिलिमिली संसार हुँदा पनि आफ्नै रङ्गिन दुनियाँमा रमाउँदा पनि मेरो बुवा बेनेजाङ बस्नेतले गरेको कामहरू मैले युट्युब मार्फत हेर्ने बेला म झसङ्ग हुन्थेँ, को मान्छे होला यो मान्छेसँग कसरी भेट्न सकिन्छ होला, जति बेला मेरो भेट भएको थिएन त्यति बेला कसरी भेट्न सकिन्छ होला, त्यस्तो कुराहरू झस्किराख्ने र कुनै बाटोमा अल्पत्र परेको मान्छेहरू देख्यो भने अब आफूले खान लागेको कुराहरू एकदमै मिठो लागेको छ, त्यो कुरा एकदमै खान मन लागेको छ, तर आफूले खान लागेको बेलामा पनि कोही भोको मान्छे देखेको छ भने त्यो खानेकुरा पनि मैले लगेर दिने। अहिले आउँदा चाहिँ लाग्छ कि मलाई त समाजसेवाको सोच, अरूको सेवा गर्ने सोच त पहिल्यैदेखि रहेछ जस्तो लाग्छ।
ल, समय दिनुभयो यस्तो महामारीको बेलामा पनि, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।